आमा।
किन बाबु?
सुतिसक्या?
सुत्या म त।
कति छिटो?
अब के काम गरेर बस्नु त जाडो छ।
एउटा कुरो नि, मलाई छोरीले मलाई अङ्गुर र स्याउ ल्याइदिनु है भन्थे उसलाई, मैले नल्याइदिए मलाई पिटेर लखेटी।
कसो रे बाबु?
मलाई छोरीले अङ्गुर र स्याउ ल्याइदिनु है बाबा भन्थे, मैले ल्याउन बिर्सिछु, पैसा थिएन। अहिले मलाई पिटी लौराले मर्ने गरी पिटी।
मर्ने पिटी? कसले?
छोरीले।
छोरीले? कुनले?
बिबिसाले।
बिबिसाले? मार थप्पा दिनस्?
म त यता आएँ अनि दुखो अनि मार्दै मार्दै यता आएको तपाईँसँग।
हेर पिटिनस् त तैँले भुत्ल्याइनस्?
केही पनि गरेन मैले त।
केही गर्न? त्यसरी चढिया थियो अनिखेरि तिमीले राख्छन् त।
यस्तो हात कस्तो दुखेछ, यस्तो हात, यस्तो हातैमा हाने, कुइनैमा हाने।
त्यसरी हिर्काई? केले हिर्काई?
लौरोले। लौरोले।
लौराले?
मसँग स्याउ र अङ्गुर ल्याउनुलाई पैसा नि पुग्दैन थियो। अनि मैले त बिर्सिछु छोरी, भोलि ल्याइदिन्छु ल भने, अनि ऊ माथिबाट ठुलो लौरो ल्याएर मर्ने गरी पिटी।
अहिले?
अहिले भर्खर।
तँलाई जगटे सानीले?
ठुलीले।
ठुलीले उसले बिबिसेले?
बिबिसाले।
हेर त्यहाँ थप्पा दिइनस्?
दिइनँ मैले।
थप्पा दिनु पर्थ्यो। त्यसरी सडिया थियो अनि राख्छन्, हात छोड्न पाइने हो बाउलाई? ल्याइदिन्थेँ म भएदेखि।
आफू चाहिँ कति गाह्रो भएर पसलबाट आइछु यस बेला।
त्यही त भनिया त। मलाई जगटी। म आमालाई भनिदिन्छु भनिनस्?
त्यही भएर यता आमालाई भनिदिन्छु भनेर यता आएको।
के भन्थे त भन्दै भनी?
भन्दै जा, भन्दै तैँले तपाईँले भन्दै के हुन्छ र, भन्दै हुन्छ भने मलाई त रिसाएर।
त्यसो भन्थे। तँलाई पक्ष, तँलाई बुथुरी, बुथुरीलाई च्याउन पठाइ त ऊ।
उसले पठाएको होला बुनलाई चाहिँ, उसलाई बुनलाई हेर्न उसले पठाएको होला।
सुन्नलाई। तँलाई बुथुरमान हेर्न पठाएकी, कहाँ गयो हेर्दा भनेर।
बुनलाई पठाएको होला।
बुझ्न पठाएकी।
म आमालाई भनिदिन्छु भन्दै आएको, कति दुखी छ, हात चलाउनै भएन।
त्यसरी कुटी?
मर्ने गरी हानी।
थप्पा दिने त भूत ल्याइदिए भए पो त। त्यसरी तिनले कुट्दा चढेर बस्ने हो, तिनको कुटाइ खाने हो बाउले।
कत्रा तोले पिटी।
तँलाई जगटे मैले जाने छ नि भोलि। तँलाई जगटे कस्ता चढेका, यसरी चढेका थियो अनिखेरि राख्छन् बाबु। मार थप्पा दिया भयो हुँदैन त आफूले भूत ल्याएर।
मुर्छा परेँ अनि कसरी थप्पा दिनु? मुर्छा परेँ के म?
तँलाई जगटे बाउलाई कुटेकी। कस्ता छोरी बाबा, यसरी चढ्याउनु हुँदैन है छोरा, यसरी मत्याउनु हुँदैन। मार थप्पा दिएको भए भने त कान दरक्क पारेर नि मोटेर।